सबैमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराममा छु। मैले चाहिँ आज चाहिँ साथी हाम्रो गाउँको भ्लग बनाउँदैछु। हाम्रो यसो गाउँतिर जानु पनि काम पनि छ, गाउँको भ्लग बनाउँदैछु मैले। हेर्दै गर्नु होला भिडियो, हाम्रो गाउँको माहौलहरू कस्तो छ अहिलेको अवस्थामा है त। तलतिर चाहिँ मल बोकेर गजाब गर्नुभएको छ जोत्नको लागि। ल हेर्नु, अब मल बोकेर रेडी पार्नुभएको छ। अब यो चाहिँ अब केही समयपछि जोतखान पनि सुरु हुन्छ। तलतिर त जोती पनि सकेका छन्। यहाँ जोती पनि सकेका छन्। त्यो चाहिँ हाम्रो जैसी बाजेको त अरूले खाना लाउने बेलामा खाना खाना सुतिसकेको हुन्छन् कि, त्यस्तो टाइपको गर्नु बाजे त खतरा गर्नु बाजे, त्यही भएर फास्ट गर्नुहुन्छ कामहरू। म चाहिँ छ्यामाकोमा जानु लाग्यो, हाम्रो छ्यामाकोमा सानो काम छ जानु लाग्यो कि त्यहाँ। त्यही भएर यसो हजुरलाई म त्यत्रो माहौल पनि देखाउँछु, भिडियो हेर्दै गर्नु होला है त। ल यस्तो रुख सुकेको छ, यसलाई च्यापा काटेर लानु पाए त जाडोमा दरबानी हुन्थ्यो। अब यता हाम्रो बाघको चाहिँ धारो चाहिँ एकदम रेडी भयो। ल हेर्नुहोस्, म चाहिँ यही धारो फिट गरिदिन आँटेँ कि यहाँ, त्यही भएर फिट भयो।
एकदम ओके।
हाम्रो छ्यामा ठिक छ नि धारो? ए ल ठिक छ। ल ल, उहाँ पर युज गर्नुहुन्थ्यो नि त उहाँ परबाट, अहिले त यहीँ अब गजाबसित टोइलेट यहीँ छ नजिकै, यस्तो गजाब भयो नि त अहिले त धारो नि। अब तपाईँले हेर्नुभयो होला, मैले बनाइदिएको धारो पनि गजाब छ। ल बा लाग्नु पऱ्यो अब। ल
ल हुन्छ, ल गुड।
ल Okay, good night. ल सानो लाग्यो, ल लाग्यो। ल यता गाउँतिर जान्छु कि। ल हजुर,
राति राति नहिँड बाघहरू हिँड्ला।
हिँड्दिनँ, अब लाग्छु घरतिर अब सिधै। ल हेलो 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 हेलो, नमस्कार हजुर। हजुर नमस्कार हजुर। ओहो, यो छामाको माथिकै माथितिर यस्तै हो नि, हाम्रो टोलीलाई पनि देखाउनु पऱ्यो नि, त्यो त नि।
के अरे मिठोलाई मात्र है फेरि।
ए हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ। ल हजुर लाग्यो। ल ल ल, बार बेर गरेर हेर्नु त सागको हाम्रो यता फेरि यो हो कि यो हो खाने चाहिँ चोइसमा त यही हो नि सुरुमा त, यही हो नि सुरुमा त, पछि सागसब्जी भन्ने भनेको पछि हो क्या। गाउँ चाहिँ रमाइलै छ हाम्रो गाउँ। ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू राखिएको छ, घरलाई तारजाली गरेर यस्तो बवाल देखिएको छ हाम्रो गाउँ यहाँबाट। हेर्नु त, हेर्नु त, मजा देखिएको छ हाम्रो गाउँबाट। गाउँमा आउने क्रममा यसो मासु पनि लैजाउँ कि भनेर मासु पसलतिर आएको कि म त। त्यही भएर यसो जाडोमा अलिकति बच्चाहरू खुवाउनु पऱ्यो, आफू नि खानु पऱ्यो होइन, त्यति छ नि त। अरू ठिकै छ कि प्रवीणजी, हालखबर होइन? ए अहिले हजुर चुनाव आएको छ नि हजुर, क्या नि अब हजुर हाई हाई हो नि। ए उठ्दैन कहाँ उठ्छन्, उठ्दैन। बस।
गाडीले आउनु त आउँदैछ।
लास्ट, आज लास्ट रहेछ है, मासु सकिएछ। ल हा हा, ए जा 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 जा, यता यता भाग लाग्छ। ए यहीँ लिएर आइदिएको कोर्कै होइन, जल्सी नजाने अल्छी जान्छ भने केही हो। हो त्यो राखिदियो भने त्यहीँ पस्छ अहिले।
बाटोमा त हुन्न। अरू भित्रै राख्थ्यो त।
यस्तै छ हजुर। ल म चाहिँ लाग्छु अब, राति पर्ला जस्तो भयो। त्यही पऱ्यो। उए वेट हजुर,
बाबा फोन खोलिदिनु न।
हटस्पट होमवर्क भए त्यत्तिकै होमवर्क। ल किचन हाम्रो हेत्तेरी आगोहरू फुकै भनेर म त के को आगो त बनाएर नि खुवाउनु पऱ्यो फेरि अब टोलीवाला फेरि अब। त्यही भएर यसो मैले हेल्प त गर्दैछु मलाई त्यहाँ, यसो त्यो यताउता हेल्प गर्दैछु म। बनाउनु फेरि मैले बनाउनु कि म त सेफै हो नि त।
स्पेसल सेफ हो नि त म त, त्यही भएर किन ल ल बिचरा त्यो लगाइदियो नि, जे भए पनि लेपन चाहिँ उहाँले लगाइदिनुहुन्छ।
अलिक सन्चो भएको सन्चो भएको भए त मैले बनाइदिन्छु, म अलिक सन्चो छैन कि।
भित्र पर्ला यसो अलिकति। ए हजुर हजुर, ठिक छ, दबाई खानु होला है। अब दबाई यही खाएपछि अब यसले दबाई गर्छ कि अहिले अब तन्दुरुस्त बनाइहाल्छ अहिले। अब आगो पनि गजब नै बलेको छ। अर्ग्यानिक फार्ममा बनाएर खानुपर्छ साथीहरू। अब यहाँ अब यसलाई छ्याइ हाल्नुपर्छ। म यहाँ उस धनियाँ छ होला नि, अरे सरी मेथी हो त्यहाँ छ कि फेरि आइटमहरू, फेरि अर्ग्यानिक आइटमहरू फेरि च्याम्मा अब बनाउनु पर्छ। यता फेरि एउटा फेरि यता फेरि पुन्टु 1 किलो हो कि होइन। ल यो आयो मेथी। वाउ, आवाज सुन्दैन, आवाज कस्तो कराएको छ। ओहो वा, बबाल बबाल, ए गजबै होला जस्तो छ है, गजबै होला।
गर्नु भएन होला नि।
ल ल ल ल भयो, हाल मासु।
अँ ल ल।
मासु भने फेरि म हो क्या। वाइ, ओ my God, बस ल ल भयो गजब, भयो गजब फुल है। त्यसलाई अब एकछिन पर भुटेर मरमसला हालेर यसको चाहिँ कायदा कानुनलाई चाहिँ बनाएर हुन्छ गजब। मैले चाहिँ कसम बबालै बनाउने हो मासु। हाम्रो चाहिँ अब बेसार नहाल्दा त हाम्रो त खाना टेस्टी भन्दै भन्दैन, हामीलाई मनै पर्दैन। तर उहाँ म दुबई हुँदा है भने उहाँ दुबई हुँदाखेरि त्यहाँको जुन त्यो इन्डोनेसियनहरू भयो, फिलिपिनहरू छ नि, खानामा बेसार नै हाल्ने के हाल्दो रहेछ नि त। हाम्रो त्यो बेसार हाल्यो, अब अरू चाहिँ त्यो अरू चाहिँ बसाएकोहरू चाहिँ बसाउँदैन नि त, कोही चाहिँ मासु बसाएको त्यस्तो बसाउँदैन। कर्मिकले बेसार चाहिँ त्यो सबै त्यसको चाहिँ अरू रागबाट मारिदिन्छ कि, अनि खाना पनि टेस्टी बनाउने काम हुन्छ। अनि यो आयो नुन, नुन हाल न। ल भाइ, फेरि म पनि सेफै हो, त्यही भएर तिमीलाई सिकाएको कि, न त तिमीलाई थाहा छ नि त म भन्नु त। ल एकछिन त्यो हुन दियो, अब
त्यताबाट निस्क्यो।
मजाले खिचेर आम्मा खाइदिनुपर्छ क्या भन्ने क्या उतेर त काली भनेर काली उतेर त, उतेर त।
कुकुर आइसक्यो। मसला पनि हाल्दैन नि।
ल ल यो आयो हाम्रो चाहिँ अर्ग्यानिक स्पेसल मसला। स्पेसल हो त्यसैले यो मासुलाई चाहिँ स्पेसल बनाउने। त्यो हाम्रो चाहिँ लोकल मसला हो कि हाम्रै चाहिँ घर गाउँमा बनाएको मसलाहरू चाहिँ मिक्स गरेर अब के के बनाएको छ। मैले बनाउँछु भनेको फेरि मैले फेरि मै बनाउँछु ठिक छ भनेर भनेर फेरि ओके मैले बनाएको फेरि मलाई मिठो मिठो लाग्छ, फेरि आफूले बनाएको मिठो लाग्दैन नि त मासु। त्यही भएर त आम्मा तर त यहाँ ओहो गजब भएछ गजब। होइन पहिला होटलमा सेफ हुनुहुन्थ्यो क्या अब यहाँ तपाईँ? हैट हेर नि त दामी बनाएछ यार कसम यार। पाकेको भए खाइदिनु नि अहिले पाकेको छैन, पकाउ पकाउ। फेरि यो मासुजन्य पदार्थहरूलाई अलिकति चिजहरूलाई चाहिँ अलिकति पकाएरै खाएको चाहिँ एकदम बेस्ट हुन्छ। त्यसले चाहिँ शरीरमा त्यसले भिजेर त्यसले तागत दिन्छ कि। त्यसले चाहिँ च्याप्प लगाएर पकाएर चाहिँ अब ढिँडो चाहिँ के को कोदोको कि मकैको?
के खाने विचार छ त्यही हो।
रातिमा चाहिँ मकै ठिक हुन्छ है, किनकि रातिमा चाहिँ मकै ढिँडो खायो भने कोदो ढिँडो त हजम गर्नु गाह्रो छ नि त, सुतेको हुन्छ अनि त्यो एक्सर्साइज चाहिन्छ कि कोदो ढिँडोलाई चाहिँ। अनि मकै ढिँडो चाहिँ त्यो चाहिँ छिटो पच्छ क्या, त्यही भएर चाहिँ त्यस्तो हुन्छ। राति सुत्दा चाहिँ अलिकति छिटो पच्ने खानेहरू नर्मल खानाहरू खानु पर्छ नि हामीले।
हस्
मकैको ढिँडोले चाहिँ तँलाई बेलुकासम्म मात्रै पुऱ्याउँछु भन्छ रे, अनि पछि कोदोको ढिँडोले चाहिँ तँलाई बेलुकासम्म घरैसम्म ल्याउँछु रे, ल्याउँछु तँलाई भन्छ अरे कि। त्यस्तो कोदोको ढिँडो चाहिँ एकदमै आरिलो हुन्छ, अनि पछि मकै ढिँडो चाहिँ अलिक छिटो पच्छ।
मलाई जे खान मन लाग्छ त्यही खान्छु।
ल ल हुन्छ ल।
रोजी रोटी, अर्ग्यानिक रोजी रोटी खाइदियो।
ए हो ल, हजुरले कुन मनपर्छ हजुरलाई?
मलाई बेसी मन।
ए ठिक छ ठिक छ। यता बढी चाहिँ यता मनपर्छ कि हामीलाई चाहिँ। ल हेर्नु मलाई चाहिँ गजब चाहिँ पाक्दैछ, हुँदैछ। ल ओके, ल लास्ट मिक्स मसला हो यो चाहिँ। यो पनि राम्रै हो यो मसला पनि, तर हाम्रो अर्ग्यानिक गाउँघरको जतिको मसला जतिको होइन। त्यसलाई चाहिँ ट्याक्क लाएर चाहिँ अब यसरी अब यति भएपछि भयो क्या अब। ल हेर्नु, आमामा, त्यसै त्यसै गजब छ, गजब देखिएको छ। ल हेर्नु, ओ my God. यसमा अब चाहिँ यसमा धनियाँ हाल्नुपर्छ, टमाटर हाल्नुपर्छ, अनि बल्ल गजब हुन्छ। ल ल हाल्नु चाखाम न एउटा हालौँ न, यहाँ हाल त एउटा, ए हुँदै हाल त, हुँदै हाल त, यहाँ राख त।
मसला हाल्नु पर्दैन ए टमाटर रातो हालिदिनु
खोइ। ओ गजब गजब भयो। यसमा हल्का रस हाल्नु पऱ्यो नि त खुर्सानीमा। ल खानु होला मिठो मानेर है,
ल बाबा
सुपसँग भात अन्न खानु होला है।
धेरै
ल आयो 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 सुपसँग फाला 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 फाला।
खुर्सानी
ल खुर्सानी त हुनु पऱ्यो नि।
ल
ए ल हस् हस् हुन्छ हजुर। ल ल यस्तो गरेर यसो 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 गरेर यसो गरेर
मलाई
गजब छ।
मलाई फल मात्रै
तिमीले त भात खायो कि म त ढिलो खान्छु त्यसो। ल
त्यो त ल हड्डी दिनु तर
ल हेरी फेरि खाँदैछ नि। ल खाऊ खाऊ। मैले भातको टन लोकल चामलको भातसँग खानु पऱ्यो नि।
भातहरू खाएको बाबा तरकारी खायो।
खानु आउँछ न, आफ्नो आत्तिनुहुन्न कि है बाबु। यता पनि मजाले बसिरहेको छन्, आत्तिनुहुन्न, आफ्नो पालो आउँछ। हामी त पहिला खानु पऱ्यो नि होइन, त्यही भएर क्या। ल ल ओके।
खाऊ है
खाएँ बाबु।
ए हो, के को तरकारी खानुभयो त नि?
यो भात र पिँडालुको सोल।
ए तरकारी त अझै पनि रहेछ त।
यो यत्रो छ भाइ,
छ छ।
अब यत्रो धेरै भयो,
अब थाहै भएन फेरि। अब मैले अब यता तरकारी बनाउने, मैले फेरि मासु ल्याउने भन्ने प्लान बनाइदिएँ त त्यही भएर।
त्यस्तो भयो बाबु। तरकारी
फेरि आमाले खानुहुन्न क्या, फेरि बाबाले र आमाले खानुहुन्न, हामीले त्यही बेला बाहिर बनाएर खाइन्छ।
खाइन्न बाबु, बालखोले बाहिर कोठामा बनाएर खान्छन्, हामीले बुढाबुढीले मिठो नमिठो भित्रै खान्छ।
ठिक छ ठिक छ। ए हाम्रो मम्मी किचन यस्तै छ हजुर, यस्तै हजुर हाम्रो गाउँघरमा अब अर्ग्यानिक स्टाइलमा यस्तै हो।
के गर्ने हजुर, दुःख लेखाएको तातो पानी हो बाबु, यो खानालाई हजम गर्छ कि भनेर।
के खानुभएको त नि? ए ए बाटी, हाम्रो आमा बाटी। ल हजुर, अब खानपिन खाइयो, अब सुतिनु पर्छ एकछिनपछि। र भिडियो पनि म यति गर्न चाहन्छु। र भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु हुँदै अर्को भिडियोमा भेट्ने बाचा बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि, गुड नाइट। ल ओके मामी है।